यहाँ चाहिँ आज त बेलुकामा चाम्रे भात, आलु, अन्डा, यहाँ छ सिमरायो साग। भात खानु हुँदैन तपाईँ चाहिँ?
उयो खाक्रा कि साक्रा रहेछ है यो।
कुरा गर्दा गर्दा बिर्सेको।
ए, त्यो पुलिसको कुरा गर्दै थियो अरे कि हिजो मिटिङ भएको थियो अरे हो। सायद भोलि
रेट हान्छ।
बेच्दैन होला त्यस्तै। त्यही बात गर्दा गर्दा चाहिँ तेरो पछि पछि आएछ त्यो त्यहाँ।
आएको थियो?
आएको थियो त, खोइ हातमै थियो पैसा त्यत्तिकै। म त्यहाँ दैलो उभिँदा जान्छु भनेर उभिँदा उभिँदा त्यहाँ आइपुगेको रहेछ।
अन्त?
मैले 1 किलोको मात्रै पैसा लिएछ नानीसँग भनेर भन्नु।
अन्त?
अन्त फेरि अन्त
भनेन तपाईँले, मैले त्यही उल्टै फर्काउनु आएको भनेर?
होइन, त्यही त मलाई फर्काउनु जानु भनेर मलाई भन्दा त म आउनु आँटेको, हातमै पैसा बोकिरहेको।
यो हो खाक्रा?
अँ।
अर्को सक्यो?
अर्को यहाँ छ, यहाँ छ हौ।
होस्, यही खान्छु।
खानु न अन्त, लानु।
होइन, यो
मलाई पनि एक दुईवटा हालिदिनु न अन्त।
यो।
उयो मिठो छ त्यो।
ल।
खाक्रा।
त्यो बोतलहरू पनि हटाइहालौँ भनेर त बोलाएको नि त।
के दाना दाना निस्केको छ।
घमौरो होला।
है, घमौरो कहाँ निस्किन्छ यस्तोमा त?
उयो लगा न, सेरिकल लगाएको ठिक भइहाल्छ। त्यो पसिनाले हौ, पसिना आएको छ नि फेरि।
मलाई पनि एक दुईवटा हालिदिनु न अन्त।
अन्त हल्का हाल्नु।
अन्त?
हल्का।
हल्का किन, पुरा खानु।
अलिकति, अलिकति। त्यो भए के अरे?
खाक्रा खायो त, खाक्रा खायो त।
रासिक त पुरै हरायो।
आएको थियो दिनमा?
आएको छैन हौ अस्तिदेखि।
अस्ति एकै दिन मात्रै आएको हो?
त्यो हावा फुस्केको छ हौ अलिक।
तपाईँले काम लगायो होला अन्त।
होइन।
अलिक उयो विधि गडबडेको छ त्यसको।
भोलि।
त्यो खानु नपाएर भेजा भइरहेको होला।
भोलि तपाईँलाई साथी चाहिन्छ?
चाहिँदैन मलाई।
चाहियो भने भन्नु।
किन?
अमृता दिदीलाई लानु।
हँ?
अमृता दिदीलाई लानु।
अमर छ त अन्त।
अमरलाई उतै दिइहाल।
कता?
बोल्नुसँग।
यहाँ होस् अमर, मलाई चाहिँदैन अमर।
मेन डब्बा कता छ?
यता छैन।
छैन त।
सिँढीको मुनि। थाहा छैन उसलाई।
दिउँसो त त्यहीँ थियो त उयहाँनिरै। उसको कामै नै निकालेर डब्बा लडाइरहेको बुवा।
यो तपाईँले हावा जान्छ भनेर टाइट गर्नुभएको र पछाडि आएर खोलेँ होइन। त्यहाँदेखि फेरि मैले यस्तो बन्द गरिदिएँ हो, ल छोडेछ। त्यहाँबाट भाँडा धुनु गएको थियो, फेरि आयो लिनु होइन, फेरि खुलै छोडेर गएछ।
होइन, यो पिज्जा राम्रोसँगले गरे पनि राम्रै अस्ति भइसकेको थियो पिकअप पुरै, तर बिचमा यो यसले क्या हो राम्रो गरेन काम। विष्णुले क्या ध्यानले बेलामा पनि नखोल्ने, त्यहीमाथि त्यो कस्टमर आएकोसँग पनि अन्त उयो बोल्थेन पनि होला, त्यो फोनै मात्रै हेरिबस्यो होला अन्त।
म दिउँसो नखाँदा नखाँदा भोक लाग्छ नि त दिउँसो। टाइम त यति छिटो बितिदिइहाल्छ।
यो गर्दा त्यो गर्दा।
एकछिनमा 5 बज्छ।
काँक्रा न मुला ल्यायो भने अलिकति यसको अचार पनि बनाउनु हुन्थ्यो नि।
भोलि निङ्रो गयो त यस्तै बनाउँछु क्या हो नि, टमाटर हालेर त्यो धुप्पे बास्ना नि।
घसेरै मात्रै भएको ल्याएछ। बरु त्यो बोजूले अलिक ल्याएको राम्रो थियो। तर सिमरा चाहिँ यसपालि राम्रो ल्याएन रहेछ, भक्कु थियो त। मान्छेहरू कस्तो कस्तो मान्छेहरू हुँदो रहेछ। अघि मैले अलिकति त्यो हेरेको थिएँ फेसबुकमा, कालीपुर जिल्लाको छ नि त्यो बगानको, अन्त काम लाग्छु के अरे काम लगाइदिन्छु भनेर चाहिँ काश्मीर लिएर गएको रहेछ नि। भरे चाहिँ उता बेचेको क्या हो। अन्त त्यसले चाहिँ कसरी कसरी अब यसले चाहिँ मलाई बेचेकै हो भनेर थाहा पाएर त्यसरी अन्त भाग्नु खोज्दा चाहिँ चाल पाएर जसले किन्यो अब होला त्यो मान्छेले चाल पाएर चाहिँ कस्तो छुरीहरू हिर्काएको छ अन्त भए पनि भाग्नु नसकेर उयो चाहिँ बादमा चाहिँ कुनि कसरी कसरी भागेर चाहिँ तल कुनि कहाँ आएर चाहिँ अन्त त्यो पुलिसले उयो गर्यो होला त। अन्त हस्पिटलमा उयो गर्यो। अन्त हिँड्नु पनि नसक्ने भइरहेछ उयो काँडा क्या खुट्टाहरू। यो विष्णुहरूलाई पनि कोही बेला त्यस्तै हुन्छ होला मान्छेको क्या, पैसाको लालच देखाएर। त्यो आदिवासी नै रहेछ। मान्छेहरू नि त्यो अर्काको उयो त्यस्तो मान्छे उयो गरेर पैसा खानुलाई अलिकति पनि पापको डर पनि छैन है। पिज्जाको केटाहरू त पहिला त थुप्रो पो थियो त, यिनीहरूको कता कता पुग्यो त्यो केटाहरू। कौशिकले तिमीहरूको त थुप्रो होला, एउटा दिए त हुन्थ्यो नि।
अस्ति त्यो एउटा पठाइदिन्छु भनेको। ठिकै छ, विङकङको पसिना त जाँदैछ।
कुदाकुदी। साह्रो परेर नभए तिमीहरूको 3000 त बाँच्यो होइन?
कति हो?
3000 त बाँच्यो तिमीहरूको भनेको, काम गर्नु चाहिँ साह्रो।
ए दिपुको?
अँ।
आमा हिँडेको छैन अहिले? के गर्नु हुँदैछ?
घरमा खोइ, कहिले सिलगढी जाने भन्नुहुँदै थियो।
कता जाने?
सिलगढी।
ए।
भाइ भएकोमा।
ए, भाइ सिलगढीमै छ?